दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? निर्वाचनको माहौल चलिरहेको बेलामा गर्मागर्मी भएको छ। देशमा निर्वाचनमै छपक्कै छाइसकेको छ। नेता कार्यकर्ता बीच अब एक अर्कालाई फकाउने भिडन्त जस्तै देखिएको छ र विभिन्न ठाउँहरूमा के कस्तो अपडेट छ हामीले जानकारी दिनेछौँ। बुटवललाई आर्थिक हब बनाउन व्यवसायीहरूले गरे विष्णु पौडेल समक्ष माग। निर्वाचन शान्ति सुरक्षाको प्रबन्ध दृढताको साथ प्रभावकारी बनाउन राष्ट्रपतिको निर्देशन। आफ्नो पार्टीले सरकार बनाएर घण्टा घण्टामा भ्रष्टाचारी विरुद्ध निगरानी गर्ने लामिछानेको भनाई। जसपा नेपालको चुनावी मुद्दा संविधान संशोधन गर्नुपर्ने। एमाले अध्यक्ष ओलीका फेसबुक फलोवर्स 10 लाख नाघे, पोस्ट लाइक गर्नेको नाम लुकेर पनि पिक्चर गर्न सकिने। नेपाल आइपुगे चिनिया नयाँ राजदूत, दुई देशबीच सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता। यसैगरी सरकारको उल्टो काम भन्दै जङ्गीय व्यवसायी रौतहट ठप्प पार्ने चेतावनी। कैलाली 4 को भिडन्त, एमाले काङ्ग्रेस नेकपा र रासपा नाउपा उस्ता उस्तै भिडन्त। उपेन्द्र प्रभुको घोषणापत्र शिक्षा स्वास्थ्य निशुल्कदेखि के के विषय समेटिएका छन् त? ओली झापा बस्नुका सात कारण, चुनावी परिणाम र वर्चस्वको लडाई। गुमनाम डडेलधुरा देउवा निस्किने रासपा नेकपा आक्रमक। नयाँ नयाँको भिडन्तले हर्कको क्षेत्रमा मतदातालाई धर्म सङ्कट। निर्वाचन गणतन्त्रको संस्थागत सुदृष्टिकोणको परीक्षा हो, पूर्व सभामुख निर्वाचन आयुक्त श्रेष्ठ। पहिले भाषण गरेर हिँड्थे उम्मेद्वार, अहिले जवाब दिन बाध्य। के बङ्गलादेशको नयाँ नेतृत्वले देशमा परिवर्तन ल्याउन सक्ला? सुनसरीमा पेस्तोल सहित भारतीय नागरिक पक्राउ। स्याङ्जा जिल्ला कारागारको सुरक्षा जिम्मा नेपाली सेनालाई दिइयो। पशुपतिनाथ क्षेत्रमा साधु सन्तहरूको चहलपहल बढ्यो। प्रचण्ड शान्तिको यात्रा तय गर्ने ऐतिहासिक बैठक स्थल चुनाङबाट भकानिए। झापा 5मा तातिँदै चुनावी माहौल, दल र स्वतन्त्र दुवै पक्षका उम्मेद्वार घर दैलोमा सक्रिय। यी र यस्तै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5मा तातिँदै चुनावी माहौल, दल र स्वतन्त्र दुवै पक्षका उम्मेद्वारहरू घर दैलोमा सक्रिय। आगामी प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा झापा 5मा चुनावी गतिविधि तीव्र बनेको छ। विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू मतदाताको घर घरमा पुगेर सुझाव, समस्या र अपेक्षा बुझ्ने अभियानहरूमा सक्रिय देखाएका छन्। विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरूले घर दैलो कार्यक्रमलाई तीव्र बनाएका छन्। मतदातासँग प्रत्यक्ष संवाद गरी स्थानीय समस्या सङ्कलन गर्ने तथा पार्टीको एजेन्डा प्रस्तुत गर्ने उद्देश्यले उनीहरू गाउँ टोलमा पुगेका हुन्। यस क्षेत्रबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह सहित अन्य राजनीतिक दलका प्रतिनिधिहरू पनि चुनावी प्रतिस्पर्धामा रहेका छन्, जसका कारण झापा 5 यति बेला राष्ट्रिय ध्यानको केन्द्र समेत बनेको छ। घर दैलोका क्रममा केही मतदाताले विगतमा पटक पटक मतदान गरे पनि स्थानीय विकासमा अपेक्षित सुधार नभएको गुनासो राखेका छन्। कतै इन्टरनेट सेवा कमजोर रहेको, कतै सडक तथा पूर्वाधार समस्याहरू समाधान नभएको उनीहरूको भनाइ छ। यस क्षेत्रलाई विकास गर्नका लागि मतदाताले आग्रह समेत गरेका छन्। उता स्वतन्त्र पार्टीको उम्मेद्वारको पक्षमा रहेका मतदाताले नयाँ नेतृत्व र परिवर्तनको आवश्यकता औल्याएका छन्। केहीले पुराना नेताहरूलाई निरन्तर अवसर दिनुपर्ने धारणा राख्दा केहीले नयाँ र वैकल्पिक रोज्नुपर्ने बताएका छन्। यसरी झापा 5मा दल र स्वतन्त्र दुवै पक्षको प्रभाव देखिएकाले वास्तविक मत परिणाम भने निर्वाचनपछि मात्रै पुष्टि हुने देखिएको छ। यति बेला झापामा मतदाताले घर दैलोमा आएका नेता तथा कार्यकर्ताहरूलाई आफ्नो समस्या खुलेरै राख्ने गरेको पाइएको छ। अब कुनलाई रोज्ने भन्ने बारे मतदाताले औल्याउने छन् र फागुन 21 को चुनावपछि तय हुनेछ। पहिला भाषण गरेर हिँड्ने उम्मेद्वारहरू अहिले जवाब दिन बाध्य भएका छन्। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा देशभर उम्मेद्वारहरूको दौडधुप चलिरहेको छ। तर अघिल्ला चुनावको तुलनामा यो पटक दृश्य फेरिएको छ। मञ्चमा उभिएर एकहोरो भाषण गर्ने र आश्वासनका पुल खडा गरेर फर्कने राजनीतिक संस्कारको अहिले भने काम काज सबै चिरिएको छ, छरपष्ट अलगै नजर आएको छ। निर्वाचनका लागि घर दैलोमा पुगेका ठूला दलका शीर्ष नेताहरूदेखि सेलिब्रिटी उम्मेद्वारसम्मले यसपटक मतदाताको तीखो प्रश्न सामना गर्नु परिरहेको छ। यसअघि केवल स्रोत मात्र बन्ने गरेका मतदाता यसपटक प्रश्नकर्ता बनेका छन्, प्रश्नकर्ता बनेर उभिएका छन्, जसले गर्दा उम्मेद्वारहरू चुनावी एजेन्डासँगै स्पष्टीकरण दिन बाध्य देखिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका लागि झापा 5 सधैँ सुरक्षित निर्वाचन क्षेत्र मानिन्थ्यो, तर यसपटक उनले घर दैलोमा अनपेक्षित प्रश्नहरूको सामना गर्नु परेको छ। एक त उनको प्रतिस्पर्धामा रासपाबाट प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सारिएका बालेन्द्र शाह बालेन आएका छन्। त्यसमाथि मतदाताले पनि तिखो तिखो प्रश्न ओलीलाई गरिरहेका छन् भने असहज अवस्थामा पनि ओली हाँसेरै हिँडेका छन्। झापा 5 का स्थानीयहरूले विशेष गरी रतुवा र मावा खोलाको तटस्थ निर्माण भएको ढिलाइ, सुस्ती र सुकुम्बासीहरूको समस्या स्थानीय समाधान नभएको र उनी प्रधानमन्त्री हुँदा गरेका ठूला आश्वासन गरेमा पनि केही हुन नसकेको, खाली खिसीतिउरी पारेको भनेर केपी ओली शर्मामाथि आरोप लाग्दै आएको छ। ओलीमाथि प्रधानमन्त्री हुँदा जेन्जीहरूलाई गोली चलाएको विषयदेखि चुनावमा मात्रै मत माग्न आएको विषयमा पनि प्रश्न उठेका छन्। यस अगाडि चुनावमा लगातार सहज जित्न हासिल गरिसकेका ओलीले यो पटक घर घर गएर मतदातासँग मत मागिरहेका छन्। प्रश्न सामना गर्नु परेको छ, उनलाई र्याक र्याक पारिरहेका छन्। 2064 सालपछि केपी शर्मा ओली यसरी नै चुनौती फेस गर्नु परेको थिएन। उनी अहिले डिफेन्सिभ रूपमा जवाब दिनु परेको छ भने मतदाताहरूले उनलाई र्याक र्याक पारिरहेका छन्। मोरङ 3 मा उम्मेद्वार बनेकी नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मा सजिलै चुनाव जित्ने मध्येका एक हुन्। मेडिकल कलेज सञ्चालन गरेका शर्माले उक्त क्षेत्रमा मतदातालाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्दै आएको भन्दै यसअघि सजिलै चुनाव जितेका थिए। त्यो पटक उनी माथि पनि स्थानीयले प्रश्न गरेका छन्। तपाईले विगतमा खर्च गरेर उपचार गराउने कि राज्यलाई बलियो बनाउने? हाम्रो स्वास्थ्यसँग तपाईले भोट साट्न मिल्छ त? एक युवाले उनको चुनावी अभियानका क्रममा सोधेको प्रश्न थियो। शर्माकै प्रतिस्पर्धीको रूपमा आएका रासपाका गणेश कार्कीलाई पनि स्थानीय युवाले तपाईलाई किन मत दिने, के हो आधार भन्दै प्रश्न गरेका थिए। काठमाडौँको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झापा 5बाट उठेका ओली विरुद्ध उत्रिएका बालेन शाहलाई पनि यो निर्वाचनमा प्रश्नै प्रश्न सोधिएको छ। काठमाडौँमा उनले गरेको कामको चर्चा भए पनि झापामा भने प्रश्न उत्तिकै भएको छ। स्थानीयहरूको छलफलमा बालेनलाई स्थानीयहरूले सुकुम्बासी बस्तीमा डोजर चलाउने हल्लाबारे प्रश्न सोधेका थिए। स्थानीयहरूका कुरा सुनेपछि बालेनले सुकुम्बासी समस्याहरूलाई मानवीय र कानुनी दुवै पक्षबाट हेर्नुपर्ने बताएका थिए। बालेनले काठमाडौँको खोला किनारामा जोखिमपूर्ण बस्ती र झापाका पुराना बस्तीहरूको प्रकृति फरक रहेको भन्दै वास्तविक सुकुम्बासीलाई अन्याय हुन नदिने बताएका थिए। उनले आगामी दिनमा भूमि आयोगलाई निष्पक्ष बनाएर वास्तविक पीडितलाई मात्र पूर्जा पाउनु पर्ने व्यवस्था मिलाइने आश्वासन समेत दिएका थिए। बालेनलाई स्थानीयले तपाईको घोषणापत्र के हो, किन मत दिने भन्ने प्रश्न समेत गरेका थिए। जवाफमा बालेनले फागुनको पहिलो साता आफ्नो पार्टी रासपा प्रधानमन्त्रीको रूपमा झापा 5 को क्षेत्रगत विषयलाई समेत समेटेर घोषणापत्र ल्याउने बताएका थिए। पत्रकारिता छोडेर चुनावी मैदानमा होमिएका ऋषि धमलालाई रौतहट 4 का मतदाताले निकै अप्ठ्यारोमा पारेका छन्। धमलाले अरूलाई प्रश्न सोध्ने शैलीमै अहिले जनताले उनलाई प्रश्न सोधिरहेका छन्। तपाईले दशकौंसम्म शक्ति केन्द्रको नजिक बसेर घुमाइरहेको मान्छे हो र हेरिरहनु भएको मान्छे हो, अब भन्नुहोस् तपाई के गर्न सक्नुहुन्छ? स्थानीयले मतदाताले उनलाई प्रश्न सोध्ने गरिरहेका छन्। कतिपयले गाउँमा त उनलाई क्यामेरा बिनाको धमला के अर्थ भन्दै युवाहरूले जवाबविहीन प्रश्न समेत सोधेका छन्। रासपाकै उम्मेद्वार तोसीमा कार्कीलाई यसपटक ललितपुर 3 का मतदाताले अलि फरक नजरले हेरिरहेका छन्। अघिल्लो पटक चुनाव जितेपछि किन नआएको, विकासको काममा किन व्यवस्था गरेको जस्ता प्रश्नहरू उनले झेलिरहनु परेको छ। पहिले परिवर्तनका लागि भोट मागेकी उनलाई अहिले गरेको काम देखाएर भोट माग्न कठिन भइरहेको छ। बौद्धिक नेता मानिए पनि चन्द्र भण्डारीलाई गुल्मी 2 मा दलहरूको विकल्प खोजिरहेका युवाहरूको ठूलो दबाव छ। उनलाई विशेष गरी युवा र जवानहरूले जित्नुपर्ने भन्दै यति बेला चन्द्र भण्डारीलाई निकै मुस्किल देखिएको छ। काङ्ग्रेसको आन्तरिक लोकतन्त्रमा समेत प्रत्यक्ष रूपमा हस्तक्षेप किन नगरेको भन्दै उनलाई स्थानीयले प्रश्न गरिरहेका छन्। सङ्घीयता भ्रष्टाचार नियन्त्रणमा काङ्ग्रेसको फितलो भूमिका बारे उनले जनतालाई स्पष्टीकरण दिनु परेको पनि छ। मकवानपुरमा पनि त्यस्तै भएको छ। पटक पटक पराजित भएकी काङ्ग्रेस नेत्री महालक्ष्मी उपाध्याय डिनालाई यस पटक मतदाताले फेरि किन तपाईँले प्रश्न भोट दिने भन्दै प्रश्न गरेका छन्। यस्ता प्रश्न देशभरिबाट गरिरहेका छन्। अब के तपाईँहरूलाई हामीले दिएर सबै कुरा हुने हो त, के भइरहेको छ भन्दै सबै यति बेला मतदाताहरूले नेताहरूलाई र्याक र्याक पारिरहेका छन्। त्यसपछि नेताहरू आत्तिएको देख्न सकिन्छ। ओली जस्तै सबै प्रचण्ड, गगन थापा लगायतका वरिष्ठदेखि साना तहका नेतासम्म सबै संसदीय सदस्यमा उठेका नेताहरूलाई र्याक र्याक पारिरहेका छन् भने प्रश्नको घेरामा उनीहरू बसिरहेका छन्। आफ्नो पार्टीले सरकार बनाए घण्टा घण्टामा भ्रष्टाचारी विरुद्ध निगरानी राख्ने लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावी प्रचारको क्रममा कपिलवस्तु आइपुगेका छन्। पार्टीको घन्टी अभिवादन कार्यक्रम अन्तर्गत उनी दिनैभरि घुमिरहेका छन्। दिन दाडै उनी देशभर घुमिरहेका छन्। अभियानको क्रममा जितपुरमा बोल्दै इतिहास रच्ने बेला आएको भन्दै चनाको भई आफूहरूलाई जिताउन आग्रह गरेका छन्। उनले आफ्नो पार्टीले सरकार बनाएमा घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी गर्दै नेपाललाई भ्रष्टाचार मुक्त बनाउने बताएका छन्। तपाईहरूका बीच कपिल वस्तुमा 3 उम्मेद्वार दिएका छौँ, उनले भनेका छन्। जिताएर पठाउनु भयो भने हाम्रो काम राम्रो काम हुनेछ। तपाईहरूले त्यसलाई पत्याएर त हेर्नुहोस् र एकचोटि भोट दिनुहोस्, त्यसको बदलामा काम गर्नेछौँ। उनी बैरिया, जितपुर, बोडागाउँ हुँदै सबै यति बेला कृष्णनगर, बुटोल सबै ठाउँ घुमिसकेका छन्। पहाडी जिल्ला पनि घुमेर हिँडिरहेका छन्। जसमध्ये उनी भन्छन् हामीले काम गर्नै पर्नेछ र हामीले काम गरेर देखाउनेछौँ। जबसम्म हामीले काम गरेर देखाउँदैनौँ तपाईँसम्म तपाईँहरूले केही भन्न पाउनुहुने छैन। पहिला भोट दिनुहोस् अनि काम हेर्नुहोस्। रविको यो भाषणलाई यति बेला सबैले ओ हाई हाई र उत्कृष्टमा पुर्याएका छन्। तर हाई हाई र उत्कृष्टमा पुर्याए पनि काम कति हुन सक्छ सक्दैन भन्ने कुरामा सबैले यति बेला नजर राखिरहेका छन्। गुमनाम देखिएको छ डडेलधुरा, गुमनाम देखिएको छ। अब किन गइरहेका छैनन् त, के भइरहेको छ भन्ने विषयमा पनि केही महत्त्वपूर्ण अपडेट आएको छ। राष्ट्रिय राजनीतिमा सधैँ चर्चाको शिखर।